Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads.
उसले सोधी, के तिमी मलाई अझै माया गर्छौ? मैले मुस्कुराउँदै जवाफ दिएँ, माया त थाहा भएन, तर अझै मेरा साथीहरू तिम्रै कसम खुवाउँछन् मलाई। कसैको हार हुन्छ, कसैको जित हुन्छ। जब दिल टुट्छ अनि जिन्दगीमा गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। न प्रेम साथमा छ, न खुसी साथमा छ। मेरा मनबाट निस्किएका हरेक भावना मेरो हातमा छ। दुखेसो पोखौँ त कोसँग पोखौँ, उनले मलाई सम्झिदिन्न। वाह क्या बात छ। जिन्दगीमा दुई चिज सधैँ छुट्नको लागि बनेको हुन्छ, एउटा सास, अर्को कसैको साथ। फरक यति छ कि सास छुट्यो भने मान्छे एकपटक मात्र मर्छ, तर कसैको साथ छुट्यो भने मान्छे पल पल मर्ने गर्छ। कति अनौठो छ है जिन्दगी, माया गर्दा गर्दै छुट्नु पर्ने। चाहे मेरो लभ स्टोरी होस् या मुना मदनको, अन्तिममा गएर नराम्रोसँग टुट्नु पर्ने। गुनासो त धेरै थियो तिमीसँग, तर यो दिलले कहिले पनि भन्न सकेन। सायद तिम्रो कथामा म नमागिएको पात्र थिएँ, त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बन्न सकेन। संसारमा सबैभन्दा ठुलो चियान मान्छेको मन रहेछ, जहाँ हजारौं सपनाहरू कंकाल भेटिने गर्छ। न हार भएको छ न जित भएको छ, खै किन किन जिन्दगी पीडित भएको छ। भो फुल दिएर भुलाउने कोसिस नगर, भोलि त्यो काँडा बन्ने निश्चित भएको छ। एउटा झिनो आशा बचेको थियो तिमीलाई पाउने, त्यसैले त हरेक परिस्थितिसँग जुझ्दै थिएँ। होइन भने यो मन त धेरै पहिले टुटिसकेको थियो। जब बत्तीमा पुतलीहरू खरानी भएको देख्छु अनि सोच्ने गर्छु, सायद जिन्दगी यस्तै रहेछ, खुसी खोज्दा खोज्दै खरानी हुने। बगेको पानीमा आकार हुने भए, देखेका सारा सपनाहरू साकार हुने भए, म पनि धनी बनिसक्थेँ होला प्रिय, यदि तिम्रो यादको व्यापार हुने भए। कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए। बडा अनौठो दौड रहेछ यो जिन्दगी। कोही भरोसा पाउनलाई रोए त कोही कसैलाई भरोसा गरेर रोए। एकपटक विश्वास तोडे पनि जिन्दगीले झिनो आशा बचाइरहेछ। नाच्न त त्यति आउँदैन मलाई, तर पनि जिन्दगीले मजाले नचाइरहेछ। मलाई यो बातको गम छैन कि तिमी धोकेबाज निस्कियौ। अफसोस त यो बातको लागिरहेछ कि ती मान्छेहरू साँचो निस्किए जोसँग अक्सर तिम्रो लागि म लड्ने गर्थे। जब सानो थिएँ तब छिट्टै ठुलो हुन चाहन्थे, तर आज आएर थाहा भयो कि अधुरो सपना र टुटेको मनभन्दा त अधुरो होमवर्क अनि टुटेको खेलाउना नै धेरै प्यारो थियो। विश्वास एउटा ऐना जस्तै रहेछ, जबसम्म टुट्दैन साफ राम्रो देखिन्छ, तर जब टुट्छ नि त्यसका चैटाहरूले जिन्दगीभर बिजाइराख्ने गर्छ। प्रेम गर्ने कला नजानेर होला सायद आज ऊ मबाट हारेर गई। मेरो जिन्दगीप्रति सायद उसलाई धेरै नै माया थियो, त्यसैले त मलाई जिउँदै नै मारेर गई। तिम्रो हात समातेर सारा संसार डुलाउला भन्थे, तर म प्रतिको धोकाको भावना पालेकी रहेछौ। हिजोसम्म मेरो अभावमा मलाई खोज्ने तिम्रा ती आँखा आज म बिनाको खुसी जिन्दगी जिउन थालेकी रहेछौ। बितेको समय फेरि फिर्ता ल्याउन सक्दैनौ, सुकेको फुल फेरि तिमी फुलाउन सक्दैनौ। घरिघरि लाग्छ तिमीले मलाई भुलिसक्यौ, तर यो मनले भन्छ तिमीले मलाई भुल्न सक्दैनौ।
मान्छे भन्छन् प्रेम एक यस्तो रोग हो जसको कुनै औषधि नै छैन, तर म भन्छु धोका एउटा यस्तो औषधि हो जुन एकपटक खाइसके पछाडि जिन्दगीभर यो रोग लाग्दैन। जब कोही मजबुरीमा तपाईबाट बिछडिन्छ, नसोच्नु कि ऊ धोकेबाज हुने गर्छ। अक्सर तपाईको आँखामा आँसु देखेर एक्लो हुँदा तपाईभन्दा ऊ धेरै रुने गर्छ। तिम्रो यादमा एक्लै एक्लै टोलाएर बस्ने गर्छ कोही, प्रत्येक सास साससँग तिमीलाई याद गर्ने गर्छ कोही। मृत्यु छ तर यो आउँदैन, तर प्रत्येक बिहानी प्रत्येक दिन तिम्रो यादमा मर्ने गर्छ कोही। न ऊ मेरो जीवनमा आउन सके, न म उसको जीवनमा जान सके। दिलमा भएका पीडाहरू न कसै सामु सुनाउन सके। बस बसिरहे उसको यादमा, न उसले मलाई सम्झे न मैले उसलाई भुल्न सके। उसको एक मायाको नजरको लागि म हरपल तर्सिरहे। बिना कारण उसको यादमा यी आँखाबाट आँसुहरू बर्सिरहे। केही समय बितेको थियो उसको साथमा, त्यही सम्झिएर त म जिन्दगीमा केही भए पनि हाँसिरहे। जब बाँच्न चाहे जिन्दगीदेखि धेरै टाढा थिएँ म, जब मर्न चाहे बाँच्नलाई मजबुर थिएँ म। शिर निहुर्याएर कबुल गरे हरेक सजाय, कसुर यो थियो कि बेकसुर थिएँ म। न त्यो सपना देख्नु जो अक्सर टुट्ने गर्छ, न त्यो हात थाम्नु जो अक्सर छुट्ने गर्छ। आउन नदिनु कसैलाई यति नजिक कि ऊ गए पछाडि जिन्दगी सिसासरी फुट्ने गर्छ। तिमीले मलाई भुल्न चाह्यौ भने पनि याद मेरो आउनेछ। दिलको तिम्रो हरेक गहिराईमा मेरो नै तस्बिर बस्नेछ। खोज्न हिँडेकी छौ मभन्दा राम्रो प्रेम, तर खोजी मबाटै सुरु भएर मबाटै अन्त्य हुनेछ। हरेक सागरको दुई किनारा हुने गर्छ। कोही मानिस आफ्नो ज्यानभन्दा पनि प्यारो हुने गर्छ। यो जरुरी हुँदैन कि ऊ नजिक होस्, किनभने जिन्दगीमा बाँच्नको लागि यादको पनि सहारा हुने गर्छ। जब जब आफूलाई तिम्रो यादको आसपास पाउने गर्छु, तब तब आफूलाई धेरै नै उदास पाउने गर्छु। तिमीलाई त मिल्यो जिन्दगीभर माया गर्ने मान्छे, तर म अझै तिमीलाई पाउने मनमा झिनो आश ल्याउने गर्छु। कोही राम्रो लाग्ने बित्तिकै उसलाई माया नगर्नु, उसको लागि आफ्नो सारा खुसी बर्बाद नगर्नु। दुई दिन त आउनेछ खुसी खुसी मिल्नलाई, तर तेस्रो दिनदेखि भन्नेछ कि मेरो प्रतीक्षा नगर्नु। अपरिचितबाट सुरु भएको हाम्रो सम्बन्ध तपाईँ तिमी त हुँदै अपरिचितमै टुङ्गियो। कसैको लागि टुटेको दिलमा अरू कसैको लागि माया आउँदैन। मानिसहरूलाई मायामा कहिले पनि आराम आउँदैन। एकपटक यो कोमल दिल तोड्नुभन्दा अगाडि सोच्ने त गर कि टुटिसकेको दिल कसैको काम आउँदैन। माया त जिन्दगीलाई सजाउनको लागि हो, जिन्दगी त मात्र आँसु बगाउनको लागि हो। काश कसैले बुझ्न सकोस् म भित्रको उदासी, यो हाँसिरहेको अनुहार त मात्र दुनियाँलाई देखाउनको लागि हो। जब तिमीले मलाई छाडेर गयौ तब तिमीलाई सम्झेर म हरपल रोएँ। धेरै थिए मेरा आफ्ना मान्छे, तर जब माया बस्यो अनि म लावारिस भएँ। तिमी मेरो जिन्दगीमा आउनु तिम्रो कसुर थियो, तिमीसँग दिल लगाएर माया गर्नु मेरो कसुर थियो। तिमी आएको थियौ केही पलको लागि, तर तिमीलाई जिन्दगी सम्झिनु मेरो कसुर थियो। बडो कठिन थियो बुन्न सपनाको स्वेटर। जब अल्झिँदै चुडिँदै स्वेटर तयार भयो तब मौसम बदलिसकेको थियो।
ढाडेर उसले मलाई भन्दै थिए कि सधैँ मुस्कुराइरहनु। म पनि हाँसिदिएँ। सवाल उसको खुसीको थियो। मैले त्यो गुमाएँ जो कहिले मेरो थिएन, तर उसले त्यो गुमाई जो मात्र उसैको थियो। सजिएका सुन्दर सुन्दर सपनाहरू जिन्दगीमा आउन लाग्यो। जबबाट तिमीले हेऱ्यौ यो जिन्दगी मुस्कुराउन लाग्यो। थाहा छैन यो माया हो या पागलपन, तर हरेक समय हरेक कुरामा मात्र तिम्रो अनुहार नजर आउन लाग्यो। उसँग भेटेका हरेक भेटघाटमा समयको पाबन्दी थियो। जब आज उसलाई फेरि देखेँ अनि दिलमा भएका पीडाहरू ताजा भयो। गजलमा मात्र सुनेको थिएँ बिछडिएका कुराहरू, तर जब आज आफूमा बित्यो अनि सत्यताको अन्दाजा भयो। धेरै चाहे उसलाई जसलाई मैले पाउन सकिनँ, मनमा अरू कसैको ख्याल ल्याउन सकिनँ। आँसु पुछेर बिर्सिएको नाटक त गरेँ, तर फेरि अरूलाई मनमा ल्याएर कहिले मुस्कुराउन सकिनँ। यी आँखाबाट आँसु आउँदैन थियो यदि तिमी पछाडि फर्केर मुस्कुराउँदैन थियौ। तिमी गए पछाडि एउटै अफसोस छ मनमा कि काश तिमी मेरो जिन्दगीमा आउँदैन थियौ।